साह्रै राम्रो मिठो पढाउनुहुन्छ सरले, होइन त? ल साथीहरू सबैजनालाई नमस्कार। एकछिन क्वेसन एन्सरतिर लागौँ। नमस्कार है, नमस्कार। अब पाठ्यक्रम त मैले अस्ति क्वेसन एन्सर हजुरहरूलाई गराइहालेँ, सजिलो क्वेसन पनि गराएँ, गाह्रो क्वेसन पनि गरियो होला होइन। अब शिक्षण विधितिर लाग्छौँ है मित्रहरू, आजबाट शिक्षण विधितिर लाग्नुपर्ने छ है। शिक्षण विधितिर लाग्छौँ आजबाट। नमस्कार नमस्कार सबैजना साथीहरूलाई नमस्कार, स्वागत छ। एक मिनट जति लाइभमा जोडिनु भएको साथीहरूलाई कुरौँ है त, अनि फटाफट गरिहाल्छौँ हामी। एक मिनट जति लाइभको साथीहरूलाई कुरौँ। च्याप्टर त हजुरहरूको क्लासमा भइहाल्छ, रमेश सरले लिइहाल्नुहुन्छ च्याप्टर त। च्याप्टरको लागि समस्या भएन, हजुरहरू च्याप्टर पढ्दै गर्नुहोस्, च्याप्टर पढ्दै गर्नुहोस्, त्यसपछि क्वेसन एन्सरमा झन् रमाइलो हुन्छ नि, होइन र? क्वेसन एन्सर झन् रमाइलो हुन्छ। घरिघरि घाम झुल्के जस्तो त्यस्तै छ त नि, हेर्नुहोस् न। ल लाइभमा जोडिनु भएका सबै साथीहरू एक फेर लाइभ सेयर गर्नुहोस् त, अनि म सुरु गरिहाल्छु। सुरु गर्ने पर्खिनु लाइभमा एक दुई मिनट लाइभको साथीहरूलाई कुरेको। नआत्तिनु होला, छोडिहाल्छु म, हजुरहरूले भन्नुभएकै टाइममा छोड्छु है। लाइभको साथीहरूलाई कुरेको एक दुई मिनट। ल लाइभमा जोडिने मित्रहरूले लाइभ सेयर गर्नुभयो त? हजुर लाइभ सेयर गर्ने बित्तिकै सुरु गर्छु है मैले। सबैजनालाई पुनः नमस्कार। अब हजुरहरूलाई मैले आजबाट चाहिँ यता पुऱ्याउँछु है। आजबाट हजुरहरूलाई पाठ्यक्रम त मैले सकेँ, पाठ्यक्रम क्वेसन एन्सर सकेँ। अब शिक्षण सिकाइ योजना, विधि अनि सामग्री, यसमा दुई तिनवटा क्वेसन एन्सर सेसन हामी गर्छौँ। शिक्षण सिकाइ योजना, विधि र सामग्रीसँग सम्बन्धित। त्यसको पहिलो क्वेसनतिर लागौँ है, त्यसको फर्स्ट क्वेसनमा लागौँ है त। ल साथीहरू, देशकै समग्र शिक्षा सम्बन्धी योजनालाई के भनिन्छ? देशकै समग्र शिक्षा सम्बन्धी योजना। अब हेर्नुहोस् त यहाँ, देशको समग्र शिक्षा सम्बन्धी योजना भनेको यो राष्ट्रिय लेभलको हुनु पर्यो है। देशको समग्र शिक्षा भनेपछि त राष्ट्रिय लेभलको हुनु पर्यो नि त। राष्ट्रिय लेभलको शिक्षा सम्बन्धी योजनालाई के भनिन्छ भन्ने क्वेसनमा एमा छ शैक्षिक योजना, बीमा छ शैक्षणिक योजना, सीमा छ वार्षिक कार्ययोजना, डीमा छ वार्षिक कार्यतालिका। ल भन्नुहोस् त, जस्तै देशकै समग्र शिक्षा सम्बन्धी योजना भनिसकेपछि हजुरले यस्ता योजना चाहिँ के के कुरा सम्झिनु पर्यो भने यस्ता योजना बृहत प्रकृतिका हुन्छन्, एउटा यो शब्द सम्झिनु होला है। यस्ता योजना सैद्धान्तिक प्रकृतिका हुन्छन्, अर्को यो शब्द सम्झिनु होला। यस्ता योजना व्यापक हुन्छन्, यो शब्द सम्झिनु होला। जस्तै यस्ता योजना के हुन् त भन्ने कुरामा एसएसआरपी जस्ता योजनाहरू, एसएसडिपी जस्ता योजनाहरू, यो प्रकृतिका योजनाहरू, यहाँ दुईटा इक्जाम्पल पनि मैले लेखेँ, एसएसआरपी र एसएसडिपी। यो प्रकृतिका योजनाहरू चाहिँ हजुरहरूको एन्सर यो त सबैले मिलाउनु भएको छ, सबै साथीहरूलाई बधाई छ है। यस्तो खालको समग्र शिक्षा सम्बन्धी योजना भनेको शैक्षिक योजना हुन्छ। यो शब्दमा कहिल्यै पनि नझुक्किनु होला। यो शैक्षिक भन्ने शब्द चाहिँ एजुकेसनल प्लानिङ हो, एजुकेसनल, यो चाहिँ इन्स्ट्रक्सनल हो के। शैक्षिक भनेको एजुकेसनल भन्यो अङ्ग्रेजीमा होइन। त्यसपछि शैक्षणिक भन्यो भने यो इन्स्ट्रक्सनल हुन्छ। यो इङ्ग्लिसमा यो दुईटा शब्दले चाहिँ हजुरहरूलाई झुकाउन सक्छ, त्यसलाई इङ्ग्लिसमा पनि सम्झिदिनुहोस्, एजुकेसनल र इन्स्ट्रक्सनल है, त्यो दुईटा सम्झिनु होला। त्यस्तो खालको योजनाहरू बृहत हुने, सैद्धान्तिक हुने, व्यापक हुने एसएसआरपी एसएसडिपी जस्ता योजनाहरूलाई चाहिँ शैक्षिक योजना भनिन्छ है त। ल अगाडि बढौँ। क्वेसन हजुरहरूले धेरै मिलाउनु भयो भने चाहिँ मलाई खुसी लाग्छ कि, त्यो हो भने हजुरहरूको पढाइ पुगेको छ भन्ने बुझिन्छ नि, होइन र? ल सजिलो क्वेसन पनि हुनसक्छ, गाह्रो क्वेसन पनि हुनसक्छ, कुनै अलिकति फरक प्रकृतिको क्वेसन पनि हुनसक्छ। त्यही भएर सजिलो भन्दैमा चाहिँ टेन्सन लिनु परेन। ल भन्नुहोस्, यहाँ माथि नै कुरा गरियो, एकदम छिटो 13 सेकेन्डमा एन्सर गर्नुहोस् है। शैक्षिक योजना कस्तो योजना हो? ए राष्ट्रव्यापी, बी सीमित, सी व्यवहारिक, डी अल्पकालीन। ल भन्नुहोस्, शैक्षिक योजना कस्तो योजना हो भन्ने। ल भन्नुहोस् त, कस्तो खालको योजना? अघि माथि सकेको होइन यसमा त। ल लाइभको साथीहरू आज त कमेन्ट चलिरहेको छ नि, अस्ति फेसबुकमा कमेन्ट नचलेर एकछिन त तनाव भयो होइन। शैक्षिक योजना कस्तो योजना भनेर आयो भने अघि भर्खर माथि कुरा गरियो, यो चाहिँ राष्ट्रव्यापी योजना हो, यो बृहत प्रकृतिको हुन्छ, यो सैद्धान्तिक प्रकृतिको हुन्छ, धेरै ठुलो क्षेत्र ओगटेको हुन्छ भनेर यसो कुरा गरिसकेको छ। ल तेस्रो क्वेसनमा जाउँ। सजिलो क्वेसन छ, फटाफट जाने है आज, फटाफट जाउँ त। ल भन्नुहोस्, शैक्षणिक योजना कस्तो हो? अब शैक्षणिक आयो, एजुकेसनल र इन्स्ट्रक्सनलको कुरा गरेको थिएँ कि मैले होइन। अब शैक्षणिक योजना कस्तो योजना हो भने ल भन्नुहोस् त, यो व्यवहारिक हो कि व्यापक हो कि सैद्धान्तिक हो कि राष्ट्रव्यापी हो? ल भन्नुहोस्, शैक्षणिक योजना चाहिँ कस्तो हो त? त्यसो भए शैक्षिक योजनाको त कुरा गऱ्यौँ हामीले, अब शैक्षणिकको पनि जवाफ दिनुहोस्। ल यसमा चाहिँ 90% भन्दा बढी साथीहरूको चाहिँ एन्सर ठिक छ। शैक्षणिक योजना विद्यालयको शिक्षण सिकाइ क्रियाकलापसँग जोडिन्छ। अघि मैले इन्स्ट्रक्सनल कुरा गरेको थिएँ, त्यस कारणले यो योजना चाहिँ व्यवहारिक योजना हो। अघि मैले व्यापक सैद्धान्तिक र राष्ट्रव्यापी त शैक्षिक योजना भन्दा भन्दै पनि साथीहरू अझै बी र सी पनि कमेन्ट गर्नुभएको छ, त्यो चाहिँ भएन कि अलिकति। अघि माथि नै त्यस्तो राम्ररी कुरा गरेको, फेरि यसमा पनि हजुरले बी सी पनि कमेन्ट गरिरहनु भएको छ। होइन नि, व्यापक हुने, सैद्धान्तिक हुने र राष्ट्रव्यापी हुने त शैक्षिक योजना माथि भनेको थिएँ नि होइन। यो व्यवहारिक हुने त शैक्षणिक योजना हो कि है। ल पहिलो र दोस्रो क्वेसनको कुरा गर्दै गर्दा तेस्रो क्वेसन बिग्रियो है कति साथीहरूको। ल यसलाई 10 सेकेन्डभन्दा बढी होल्ड गर्ने है। टिचिङ is an के हो त? ल भन्नुहोस्, यो आर्ट हो कि साइन्स हो कि टेक्निक हो कि स्ट्राटेजी हो? ल भन्नुहोस्, टिचिङ चाहिँ के हो त? आर्ट, साइन्स, टेक्निक र स्ट्राटेजी। जस्तै तपाईँले के बुझ्नु पर्यो भने टिचिङ भनेको त शिक्षण, शिक्षण नेपालीमा यसरी हजुरले अध्ययन गर्नुभएको छ नि, शिक्षण कला हो भनेर अध्ययन गर्नुभएको छ होइन। टिचिङ is an art हो, कला हो नि शिक्षण भनेको होइन र। त्यही भएर यो कला नआएको भए यो कलाभित्र टेक्निक पनि त्यही हुन्छ, स्ट्राटेजी पनि त्यही हुन्छ। कला नआएको भए बल्ल हजुरले भने जस्तो तलपट्टि टेक्निक अथवा स्ट्राटेजीतिर हुन सक्थ्यो होइन। कला आएपछि त कलामै लाउनु पऱ्यो नि। टिचिङ is an art, आर्टमा लाउने है मित्रहरू। शैक्षणिक योजनाको महत्त्व किन पर्दछ ल भन्नुहोस्। शैक्षणिक योजनाको महत्त्व किन पर्दछ? एमा छ योजनाबद्ध शिक्षण गर्नको लागि, बीमा छ उद्देश्य हासिल गर्नको लागि, सीमा छ सिकाइलाई अर्थपूर्ण बनाउन, डीमा छ समयमै कोर्स सक्न। ल भन्नुहोस् त, शैक्षणिक योजनाको महत्त्व किन पर्दछ?
बेस्ट एन्सर खोज्ने है, बेस्ट एन्सर। चारवटै अप्सन ठिक छ है, चारवटै अप्सन ठिक छ है साथीहरू। चारवटा अप्सनमा बेस्ट अप्सन खोज्नु, बेस्ट अप्सन। शैक्षणिक योजना शिक्षण सिकाइ क्रियाकलापसँग जोडिएको हुन्छ हैन। यो शैक्षणिक योजनाको महत्त्व किन पर्दछ भन्ने क्वेसन यसरी आयो भने, अथवा महत्त्व तलमध्ये कुन हो भन्ने कुरा आयो भने, योजनाबद्ध शिक्षण गर्ने एकदम ठिकै छ, शिक्षण सिकाइको उद्देश्य हासिल गर्ने पनि ठिकै छ, शिक्षण सिकाइलाई अर्थपूर्ण बनाउने, हेर्नुहोस् त योभन्दा राम्रो शब्द केही होला र यहाँ? समयमै कोर्स सक्न पनि एक किसिमले त हो, तर बेस्ट एन्सर चाहिँ तपाईँले शिक्षण सिकाइ त्यो बेलामा अर्थपूर्ण हुन्छ जुन बेलामा विद्यार्थीले सैद्धान्तिक ज्ञान हासिल गरेर त्यो सैद्धान्तिक ज्ञानलाई व्यवहारमा प्रयोग गर्न सक्छन् भन्ने कुरा बुझ्नु पऱ्यो कि त्यो अर्थपूर्ण भनेको मिनिङफुल लर्निङ हुनुपर्छ भन्नु खोज्छ। यो अर्थपूर्ण नआएको भए बल्ल हजुरले अर्को तिनवटा अप्सन मध्ये बेस्ट कुन हुन सक्थ्यो भन्ने कुरातिर जाने हो है। यो अर्थपूर्ण मिनिङफुल आयो भने यसमा टिक लगाउनु होला। छैटौँ क्वेसनमा लागौँ। ल छैटौँ क्वेसनमा आउनुहोस् त। वार्षिक शैक्षणिक कार्यक्रमको रोड म्याप, मार्गचित्र भनेको, रोड म्याप भनेको मार्गचित्र है, रोड म्याप भनेको मार्गचित्र हो। वार्षिक शैक्षणिक कार्यक्रमको रोड म्याप भन्नाले तल कुनलाई बुझिन्छ भनेर क्वेसन आयो भने हजुरले कहाँ टिक लगाउनुहुन्छ लगाउनुहोस्। वार्षिक कार्यतालिका, वार्षिक शैक्षणिक योजना, एकाइ योजना, दैनिक पाठयोजना। ल ओके, वार्षिक शैक्षणिक कार्यक्रमको रोड म्याप भनेको शैक्षणिक भनेको छ है, त्यहाँ शैक्षणिक कार्यक्रमसँगै जोडिएको सबै रोड म्याप भनेको त तपाईँको के हुनु पर्यो? ल त लाइभको साथीहरूको के छ एन्सर, ल भन्नुहोस् त। ओके ल, वार्षिक कार्यतालिका छँदैछ नि होइन, यो त टेन्सनै भएन नि। सातौँ नम्बरमा जाउँ। वर्षभरिको कुरा हेरेपछि त्यसमा टेन्सनै भएन। विद्यालयको समग्र शिक्षण सुधारको लागि विद्यालयमै तयार गरिने अल्पकालीन भने यो अल्पकालीन शैक्षणिक योजनाको खाका, ल भन्नुहोस् अल्पकालीन कुन हो? अल्पकालीन शैक्षणिक योजनाको खाकालाई के भनिन्छ भने है, वार्षिक कार्यतालिका, वार्षिक शैक्षणिक योजना, एकाइ योजना, दैनिक पाठयोजना। अल्पकालीन भनेको छोटो समयको लागि बनाइएको, दीर्घकालीन भनेको लामो समयको लागि बनाएको। कम्तीमा पनि 5 वर्ष, 5 वर्षभन्दा बढी भयो भने त्यसलाई दीर्घकालीन भन्नु पर्यो होइन। अल्पकालीन भनेपछि यो छोटो समयको लागि बनाइएको।
यसमा डी भनिरहनु भएको त कसरी डी हुन्छ हौ साथीहरू? यस्तोमा कसरी डी हुन्छ? विद्यालयको समग्र शिक्षण सुधारसँग जोडिएको छ नि त, होइन? समग्र शिक्षण सुधारसँग जोडिएको योजना भनेपछि त वार्षिक कार्यतालिका भएन, अल्पकालीन एक वर्षको। डी त दैनिक पाठयोजना हो, डी होइन नि, डी त दैनिक पाठयोजना हो। ल आठौँ क्वेसनमा हेरौँ। शिक्षासँग सम्बन्धित सैद्धान्तिक उद्देश्य पुरा गर्न बनाइने, यो माथि पनि कुरा आइसकेको छ। शिक्षासँग सम्बन्धित सैद्धान्तिक उद्देश्य पुरा गर्न बनाइने दीर्घकालीन योजना कुन हो? है, अल्पकालीन कुरा गरेर यसले दीर्घकालीन गर्नुहोस्। वार्षिक कार्यतालिका, वार्षिक शैक्षणिक योजना, एकाइ योजना, शैक्षिक योजना। ल भन्नुहोस्। क्वेसन हेर्नु है, झुक्कियो होला फेरि। क्वेसन पढ्नु, क्वेसन पढ्नु न, क्वेसन पढ्नु त। शिक्षासँग सम्बन्धित सैद्धान्तिक उद्देश्य पुरा गर्न बनाइने दीर्घकालीन योजना 5 वर्ष अथवा 5 वर्ष माथिको 10 वर्षको पनि योजना हुन सक्छ। त्यस्ता खालका योजना त शैक्षिक योजना हो नि। यस्तो शब्दले त हजुरलाई झुक्काउँछ कि यहाँनिर। अल्पकालीन योजनाको कुरा आयो छोटो समयको लागि, दीर्घकालीन योजना भनेपछि त यहाँ हामीले शैक्षिक अघि हामीले कुरा गरेको थियौँ नि, यो शैक्षिक योजना सैद्धान्तिक हुन्छ, मैले लेखेको पनि थिएँ। शैक्षिक योजना सैद्धान्तिक हुन्छ भनेर लेखेको पनि हो नि, होइन र? ल नवौँ क्वेसनमा जाउँ। वार्षिक कार्यपत्र तयार गर्ने प्रमुख जिम्मेवारी कसको हो? यो बिगार्नु भयो भने त कुरो मिल्दैन है, यो त कसैले बिगार्नु पाइँदैन। प्रधानाध्यापक, शिक्षक, विषय विज्ञ, विवेचक। ओके, यो बिगार्नु भयो भने त कुरो मिल्दैन। मैले त्यही भएर कुरिरहेको, हजुरहरू कमेन्ट कुरिरहेको थिएँ, कमेन्ट कुरिरहेको थिएँ मैले। यो बिगार्नु भयो भने त कहाँ कुरो मिल्छ र, होइन? ल, वार्षिक कार्यपत्र तयार गर्ने जिम्मेवारी भनेपछि प्रधानाध्यापक है। एक वर्षको योजना बनाउनु पर्यो नि, वार्षिक क्यालेन्डर। शिक्षण सुधार योजना कसले तयार पार्दछ ल भन्नुहोस्। शिक्षण सुधार योजना टिआइपी भन्छ, टिचिङ इम्प्रुभमेन्ट प्लान कसले तयार पार्दछ? ए प्रधानाध्यापक, बी शिक्षक, सी विषयविज्ञ, डी विवेचक। ए भन्नुभएको छ त शिक्षण सुधार योजना। क्वेसन हेर्नु, क्वेसन हेर्नु, क्वेसन हेरेर कमेन्ट चाहियो। ल न, क्वेसन हेरेर कमेन्ट गर्नु न। सी विषयविज्ञ पनि आयो, बी शिक्षक आयो, डी त आएको छैन नि अहिलेसम्म, डी पनि आयो। ल कुरो बिग्रियो नि यहाँनिर। यो थ्योरिटिकल कुरामा एकदमै कन्फ्युजन बसिरहेछ है हजुरहरू, थ्योरिटिकल कुरामा एकदमै कन्फ्युजन बसिरहेछ। शिक्षण सुधार योजना शिक्षकले बनाउने हो, विषय शिक्षकले बनाउने हो। यो विवेचकले शिक्षण सुधार योजना किन बनाउँछन् र भन्नुहोस् त? विवेचकले त विद्यालय सुधार योजना बनाइसकेपछि त्यो विद्यालय सुधार योजनालाई के के कुराहरूसँग चाहिँ तपाईँको जोडेर परिमार्जन गरेर अथवा नयाँ कुरा इन्क्लुड गरेर विद्यालय सुधारको लागि सहयोग पुर्याउन सकिन्छ भनेर हेर्ने हो। अन्त शिक्षण सुधार योजना, विद्यालय सुधार योजनाको कुरा गरेँ होइन, विद्यालय सुधार योजना पनि बनाउने को हो भने त प्रधानाध्यापक हो, पारित गर्ने भन्यो भने मात्रै विवेचक हुन्छ है। त्यो एसआइपी भनेको विद्यालय सुधार योजना हो। यहाँ हजुरले विवेचक भन्नुभयो, विवेचक होइन, विषयविज्ञ पनि होइन। ल यहाँ पनि काटौँ।
शिक्षण सुधार योजना भनेपछि त विषय विज्ञले बनाउने होइन नि। अब यो विद्यालय सुधार योजना कसले तयार पार्दछ भनेको भए प्रधानाध्यापक हुन्थ्यो। विद्यालय सुधार योजना एसआइपी भन्यो भने प्रधानाध्यापक हुन्छ, एसआइपी बनाउने प्रधानाध्यापकले। टिआइपी कसले बनाउने भन्यो भने शिक्षकले हो क्या, शिक्षकले अथवा विषय शिक्षकले कुनै एउटा विषय, गणित विषय अथवा नेपाली विषय सँग सम्बन्धित रहेर विद्यार्थीको शिक्षण सिकाइ उपलब्धिलाई कसरी चाहिँ बढाउन सकिन्छ, कसरी राम्रो बनाउन सकिन्छ भनेर बनाइने योजनालाई शिक्षण सुधार योजना भनिन्छ। त्यो आवश्यकता अनुसार मात्रै बनाइन्छ, फेरि यो कम्पलसरी योजना होइन, आवश्यकता अनुसार बनाइने योजना हो यो। टिआइपी भनेको चाहिँ कम्पलसरी होइन, अरू योजना जस्तो आवश्यकता अनुसार बनाउने हो के। त्यस्तो योजना शिक्षण सुधार योजना, टिचिङ इम्प्रुभमेन्ट प्लान, यो सम्झेर राख्नु होला। टिआइपी र एसआइपीमा फरक छ। 11औं क्वेसनमा जाउँ। एकाइ योजना कसले निर्माण गर्दछ? ल मिलाउनुहोस् त यो, यसमा त 100% एन्सर चाहियो। एकाइ योजना कसले निर्माण गर्दछ? प्रधानाध्यापक, शिक्षक, विषयविज्ञ, शिक्षाविद। एकाइ योजना यसमा 11मा पनि सी पनि एन्सर आइरहेछ, विषय विज्ञ होइन हजुर। ल न साथीहरू, शिक्षाविद पनि एन्सर आयो, शिक्षाविद पनि होइन। एकाइ योजना एउटा कुनै विषयको एकाइ, यहाँ लेख्नु पर्यो कि एकाइ योजना भनेको, एकाइ योजना भनेको यस्तो के तपाईँको गणितकै कुरा गरौँ ल। गणित विषयमा चक्रीय ब्याज भन्ने छ है। यो गणित विषयमा चक्रीय ब्याज भन्ने एकाइ कसरी अध्यापन गर्ने गराउने भन्ने कार्य त शिक्षकले गर्ने हो नि, शिक्षकले बनाउने हो के, यो शिक्षकले बनाउने हो। यस्तो क्वेसनमा कन्फ्युज हुनु भएन नि। एउटा मात्रै टेक्निकल कुरा थाहा पाउनुहोस्, एकाइ योजनाको नमुना मोडल भन्यो भने मात्रै फरक छ। एकाइ योजनाको नमुना कसले बनाउँछ मोडल भन्यो भने चाहिँ यसमा हजुरले पाठ्यक्रम विकास केन्द्र पाबिके भनेर सम्झिनु। मोडल बनाउने चाहिँ पाबिकेले हो, तर तपाईँको कार्यान्वयनमुखी कक्षा शिक्षणमा प्रयोग गर्ने एकाइ योजना निर्माण गर्ने चाहिँ शिक्षकले हो है। एकाइ योजना विषय विज्ञले भन्नुभएको छ, होइन। एकाइ योजना तयार गर्ने पाठ्यक्रम विकास केन्द्रकै संयोजनमा हो, पाठ्यक्रम विकास केन्द्रले नै निर्माण गर्ने हो। त्यसमा पाठ्यक्रम विकास केन्द्रमा विषय विज्ञ हुन्छन्, विषय विज्ञले बनाउने भन्ने चाहिँ त्यसरी बुझ्नु पर्यो। त्यसको लागि सम्पूर्ण तपाईँको इनिसिएसन लिने काम पाठ्यक्रम विकास केन्द्रले गर्ने हो के। दैनिक पाठ्ययोजनाको प्रमुख अङ्ग कुन हो? उद्देश्य, सामग्री, शिक्षण सिकाइ क्रियाकलाप, मूल्याङ्कन र गृह कार्य। विशेष शिक्षकले तयार गर्छ, तपाईँले गल्ती भन्नुभयो भन्नुभएको छ लाइभमा। कस्तोलाई विशेष शिक्षक भनिन्छ हजुर? विशेष शिक्षक हो। ल अजय कुमार शाहजीले भन्नुभएको छ विशेष शिक्षकले तयार पार्छ। होइन, विशेष शिक्षक विषय शिक्षक हो के। त्यहाँ शिक्षक आएपछि शिक्षक नै विषय शिक्षक हो नि, विशेष शिक्षक होइन, विषय शिक्षक हो। त्यहाँ शिक्षक आएपछि शिक्षक नै विषय शिक्षक भनेर बुझ्नु पर्यो के है अजय सर। त्यहाँ विशेष शिक्षक भनेको भए मात्रै कुरो मिल्थ्यो, विशेष शिक्षक होइन, विषय शिक्षक हो। दैनिक पाठ्ययोजनाको प्रमुख अङ्ग उद्देश्य। 13औं क्वेसनमा लागौँ। शैक्षणिक योजना बनाउँदा तल कुन पक्षमा खासै सरोकार राख्न पर्दैन भनेर भन्नुहोस्। उद्देश्य निर्धारण, मूल्याङ्कन, समयको निर्धारण, आर्थिक सामाजिक प्रभाव। विषय विज्ञले निर्माण गर्ने भनेको चाहिँ कस्तो भने शिक्षक निर्देशिका निर्माण गर्ने। त्यो एकाइ योजना पनि पाठ्यक्रम विकास केन्द्रले बोलाएपछि विषय विज्ञहरू चाहिँ गएर निर्माण गर्नुहुन्छ कि है, त्यस्तोमा चाहिँ विषय विज्ञहरूको प्रयोग हुन्छ। शैक्षणिक योजना बनाउँदा तल कुन पक्ष खासै सरोकार राख्नु पर्दैन? उद्देश्य निर्धारण, मूल्याङ्कन, समयको निर्धारण, आर्थिक सामाजिक प्रभाव। शैक्षणिक योजना बनाउँदाखेरि उद्देश्य नभई भएन, मूल्याङ्कन नभई भएन, समय निर्धारण नभई भएन। त्यहाँनिर आर्थिक सामाजिक प्रभावको कुराहरू चाहिँ शैक्षणिक योजना बनाउँदाखेरि ध्यान दिनु पर्दैन। यसमा सरोकार नराखे पनि त्यसमा समस्या हुँदैन। 14औं क्वेसनमा लागौँ। विद्यार्थीको तार्किक क्षमता र आवश्यकतालाई मध्यनजर गर्दै बनाइने योजनालाई के भनिन्छ? ल खाली ठाउँ भर्नुहोस् त। म यहाँ हजुरहरूलाई एउटा जानकारी गराउँछु है। शिक्षक अध्यापन अनुमति पत्रको भौतिक कक्षा भोलिबाट सुरु हुँदैछ है साथीहरू। शिक्षक अध्यापन अनुमति पत्रको भौतिक कक्षा अध्यापन अनुमति पत्रको भौतिक कक्षा बागबजार काठमाडौँमा भोलिबाट सुरु हुँदैछ है। कोही साथीहरू चाहिँ लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ, लाइसेन्स साथीहरू फेसबुक लाइभमा जोडिनु भएको छ भने हजुरहरू भोलि ओरिएन्टेसन क्लास हुँदैछ बागबजार काठमाडौँमा, बिहान आउनु होला 6:30 बजे। 6:30 बजे भोलिबाट सुरु हुँदैछ है। यो पनि मैले हजुरहरूलाई जानकारी गराएँ। ल अब 14को एन्सरमा जाउँ है त। विद्यार्थीको तार्किक क्षमता र आवश्यकतालाई मध्यनजर गर्दै बनाइने योजना भनेको शिक्षण सिकाइ क्रियाकलापसँग जोडिन्छ। त्यो शिक्षण सिकाइ क्रियाकलापसँग जोडिएको योजना भनेको शैक्षणिक योजना हुन्छ है। ल शैक्षणिक योजना हुन्छ। 15औं क्वेसनमा लागौँ। दैनिक पाठ्ययोजनाको मुख्य अङ्ग अघि आइसकेको छ है। वार्षिक शैक्षणिक योजना कसले स्वीकृत गर्दछ? ल भन्नुहोस् न। ल त 10 सेकेन्डमा एन्सर भन्नुहोस् त। ल वार्षिक शैक्षणिक योजना स्वीकृत कसले गर्छ? प्रधानाध्यापक, शिक्षक, पाविके, विद्यालय व्यवस्थापन समिति। वार्षिक शैक्षणिक योजना स्वीकृत गर्ने को? प्रशिक्षक, पाविके, विवेश सदस्य। डी पनि लाउनु भएको छ। ओ my God, वार्षिक शैक्षणिक योजना विवेश सदस्यले नि स्वीकृत गर्छ र हजुर? क्वेसन पढ्नुहोस् न आदरणीय मित्रहरू। केही साथीहरू क्वेसनै नपढिकन एन्सर ड्याङ्ग डी हान्नुहुन्छ क्या हो? डी हान्ने साथी ल न क्वेसन पढेर एन्सर गर्नु पर्यो। वार्षिक शैक्षणिक योजना स्वीकृत गर्ने कुरा विवेश सदस्य किन चाहियो? सदस्यले स्वीकृत गर्ने भनेको कहीँ हुँदैन कि, कहीँ पनि लेखेको छैन। प्रधानाध्यापक, शिक्षक, पाविके भनेर आयो। यो त टेक्निकल कुरा हो नि। वार्षिक शैक्षणिक योजना तपाईँको शिक्षकले बनाउने, शिक्षकले स्वीकृत गर्ने भन्ने कुरै हुँदैन। पाठ्यक्रम विकास केन्द्रसँग जानै परेन, विवेश सदस्य हुँदै होइन भनेपछि त प्रधानाध्यापकले विद्यालयको शिक्षकहरूले बनाउनु भएको योजना अति स्वीकृत गर्ने प्रधानाध्यापक हो के। वार्षिक शैक्षणिक योजना भनेको तपाईँको शिक्षण सिकाइ क्रियाकलापसँग जोडिएको योजना हो नि। 17 क्वेसनमा जाउँ। पाठ्यक्रमको आधारमा के तयार गरिन्छ? फास्ट, यति फास्ट एन्सर भन्नुहोस् कि हजुरले कमेन्ट गरेको कमेन्ट आउने बित्तिकै मैले एन्सर बनाएँ। ल भन्नुहोस्, पाठ्यक्रमको आधारमा डट डट तयार गरिन्छ। शैक्षणिक योजना, शैक्षिक योजना, दैनिक कार्यतालिका, साप्ताहिक योजना। डी पनि यो डी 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 किन भनिरहनु भएको छ? खालि डी भनिरहनु भएको छ। सबैको एन्सर डी हान्नु, कतिवटा डी मिल्छ भनेर डी हान्नु भएको त होइन नि। आज क्वेसन सजिलो थियो, तर सजिलो क्वेसनमा पनि डी एन्सर आएको हुनाले चाहिँ मलाई अलि दुःख लागेको छ है। यो क्वेसनहरूमा डी एन्सर आएको छ कि हजुरहरूको? कसरी डी आइरहेछ?
पाठ्यक्रमको आधारमा तयार गरिने योजना भनेको शैक्षणिक योजना हो कि शैक्षणिक योजना। शैक्षिक योजना नि आयो फेरि, होइन नि। शैक्षिक योजना त्यो पाठ्यक्रमलाई निर्देशित गर्छ। सी पनि आयो, दैनिक कार्यतालिका होइन। पहिला शैक्षणिक योजना बनाइसकेपछि शैक्षणिक योजनाका आधारमा एकाइ योजना बनाइन्छ अनि दैनिक कार्यतालिका बनाइन्छ। त्यस्तै त्यस्तै ट्रिक लगाउनु। एन्सर सी पुगेन भन्दै ए र बी कमेन्ट गर्नुभएको छ, त्यहाँ डी कमेन्ट गरेर हुनुहुन्छ अनि एन्सर सीमा पुगेन भनेर ए र बी कमेन्ट गर्ने त्यस्तो खालको ट्रिक पनि नलगाउनु न है तेरिका। ल, एफडब्लु ज्याक्सनका अनुसार शिक्षण प्रक्रियाका चरणहरू कुन पर्दैन ल भन्नुहोस्। पूर्वक्रियात्मक, अन्तर्क्रियात्मक, उत्तरक्रियात्मक, मनोक्रियात्मक। यो त अब फ्रेङ्क यो ज्याक्सनले जे भने त्यो अनुसार हुनु पर्यो, अरू कुरा यसमा गफ कुरा गरेर भएन होइन। उसले भनेकोमा चाहिँ पूर्वक्रियात्मक भन्ने परिहाल्छ, योजना, त्यसपछि कार्यक्रम, अनि त्यसपछि उत्तरक्रियात्मकसँग जानु पर्यो। त्यो मनोक्रियात्मक भन्ने पर्दैन है। यो त टेक्निकल क्वेसन भयो, यसमा धेरै टेन्सन लिनु परेन है त। योजना गर्नु पर्यो, कार्यान्वयन गर्नु पर्यो, मूल्याङ्कनको चरण। पेडागोजीका पिता भनेर कसलाई चिनिन्छ? यो पनि टेक्निकल्ली क्वेसन हो। ल भन्नुहोस्, फाट आन्सर भन्नुहोस् त, पेडागोजीका पिता भन्नाले कसलाई चिनिन्छ? जिन पियाजे, सुक्रात, प्लेटो र रुसो। जिन पियाजे आएपछि टेन्सन लिनै परेन है। ल, सजिलो क्वेसन, मैले फटाफट एन्सर भने। आजको भेटघाटको अन्तिम प्रश्नमा लागौँ त साथीहरू, कस्तो छ? अन्तिम प्रश्नको एन्सर कमेन्ट गर्नुहोस्। म फेरि लास्टमा लाइभमा जोडिनु भएको साथीहरू, हजुरहरूलाई युनियन एजुकेसनको भौतिक कक्षाको बारेमा फेरि जानकारी गराएँ है। युनियन एजुकेसनको लाइसेन्सको भौतिक कक्षा, लाइसेन्सको भौतिक कक्षा भोलिबाट सुरु हुँदैछ है। भोलि भनेको असार 1 है मित्रहरू, असार 1। हजुरहरूको कोही आफन्त होइन दाया के भन्छ आफूले चिने जानेका साथीहरू अध्ययन गर्न चाहनुहुन्छ भने यो बागबजार काठमाडौँमा जान भन्नुहोस् है। यो फोन नम्बर लिएर जान भन्नुहोस्, 9856061992। भोलि बिहान 6:30 बजे पठाइदिनुहोस् है, 6:30 बजे लाइसेन्सको ओरिएन्टेसन क्लास सुरु हुँदैछ, क्लास पनि सुरु हुन्छ भोलिबाट। भोलि पठाइदिनु होला शिक्षक लाइसेन्सको तयारी गर्ने साथीहरू। कोही आफन्त हजुरहरूको हुनुहुन्छ, नयाँ साथीहरू हुनुहुन्छ भने जानकारी दिनु होला है प्लिज। कक्षा कोठामा स्थानीय शैक्षिक सामग्रीको प्रयोगमा जोड दिनु पर्नुको कारण कुन हो? कम मूल्यमा उपलब्ध हुने, विद्यार्थीले घरमा पनि प्रयोग गर्न सक्ने, सिकाइ व्यवहारिक हुने, माथिका सबै आएपछि उहाँ एकजना साथीले कति लामो डी लेख्नु भएको छ नि होइन। कम मूल्यमा उपलब्ध हुने पनि चाहियो, विद्यार्थीले घरमा प्रयोग गर्न सक्ने पनि हुनु पर्यो, व्यवहारिक हुने पनि हुनु पर्यो, स्पष्ट हुनु पर्यो, पारदर्शी हुनु पर्यो, स्थानीय स्रोत साधन प्रयोग गर्नु पर्यो, पहिचानसँग जोडिएको हुनु पर्यो, सबै कुरा हुनु पर्यो होइन आदरणीय मित्रहरू। ल, हजुरहरूलाई मैले दुई तिनवटा सेसन गराउँछु यो शिक्षण सिकाइ योजना विधि र सामग्रीसँग जोडिएर। आज अगाडिको योजनासँग सम्बन्धित क्वेसन एन्सर गऱ्यौँ हामीले। अब शिक्षण विधिसँग पनि गर्छौँ, शिक्षण सामग्रीसँग पनि गर्छौँ। च्याप्टरभित्रका केही कन्सेप्चुअल कुराहरूमा अलिअलि समस्या देखिया छ केही साथीहरूको, जस्तै त्यो टेक्निकल कुराहरू हुन्छ नि सैद्धान्तिक विषय क्षेत्रको, त्यसमा चाहिँ हजुरहरूले ख्याल गर्नुहोला भन्दै अध्ययन जारी राख्नुहोला। लाइसेन्सको भौतिक कक्षा भोलिबाट सुरु हुँदैछ। लाइसेन्स तयारी गर्ने हजुरका आफन्त कोही साथीहरू हुनुहुन्छ भने बागबजार काठमाडौँमा जानुहोस्, भौतिक कक्षा लिन चाहने साथीहरूलाई त्यहाँ जानुहोस् भनेर भनिदिनु होला भन्दै आजलाई शुभरात्रि। रातभरि फुटबल हेरेर चाहिँ तपाईँ फेरि पढ्न बिर्सिनु होला है साथीहरू। रातभरि फुटबल हेरेर पढ्न चाहिँ नबिर्सिनु होला। धेरै फुटबलका गेमहरू राति राति छन्, त्यसैले रातभरि फुटबल हेरेर पढ्न नबिर्सिनु होला है। Thank you so much, शुभरात्रि। ल ल साथीहरू, शुभरात्रि।